नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने, विश्वास गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। म केही बेरको लागि हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने हजुरहरूले टेक्स्ट गर्न सक्नुहुनेछ। र मैले सधैँ झैँ हिजो पनि भिडियो राख्दै थिएँ, सायद हजुरहरूले हेर्नुभयो होला। त्यो प्री अरिकुलर स्किन ट्याग, कहिलेकाहीँ शिशुहरूको कानको अगाडि सानो छालाको त्यो एन्टिना जस्तो सानो सानो टुक्राहरू निस्केको हुन्छ। त्यो सानो त्यो टुसा पलाउँदा त्यसले स्वास्थ्यमा नराम्रो असर त केही पनि पुर्याउँदैन, तर कस्मेटिकल्ली हेर्दा बच्चा ठुलो भयो भने त्यो लाज मान्ने, अप्ठ्यारो मान्ने हुनसक्छ। कोही बुवा आमाहरूले त्यसलाई निकाल्नुपर्छ भनेर भन्नुहुन्छ र त्यसलाई निकालिन्छ, र कोही बुवा आमाले त्यो होइन यो बच्चाले जन्मेदेखि नै लिएर आएको, यो गर्दा उसले भाग्यमा लिएर आएको, त्यही भएर यसलाई निकाल्नु हुँदैन भनेर भन्नुहुन्छ। अनि उहाँकै कुरा रेस्पेक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर बुवा आमाको सल्लाह अनुसार उहाँहरूले जे खुसी हुन्छ बुवा आमाको त्यो अनुसार गर्नुपर्ने हुन्छ। र त्यसरी कहिलेकाहीँ कानमा टुसा निक्लिँदा कान र मृगौलाको एकै ठाउँमा विकास भएको हुन्छ र एउटा ठाउँमा समस्या भयो भने अर्को ठाउँमा पनि समस्या हुनसक्छ। त्यही भएर मैले त्यो भिडियोमा हजुरहरूलाई भनेको थिएँ, यदि त्यसरी प्री अरिकुलर स्किन ट्याग अथवा कानको अगाडि साइनसहरू, फिस्टुलाहरू त्यस्तो छ भने हजुरहरूले रेनल स्क्यान गर्नुपर्ने हुन्छ, पेटको भिडियो एक्सरे गरेर हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मृगौला नहुने, कहिलेकाहीँ मृगौला सुन्निएको हुने, हाइड्रोनेफ्रोसिस हुने, कहिलेकाहीँ हर्सु किडनी हुने, कहिलेकाहीँ रिफ्लक्सहरू हुने, भेसाइको युरेटेड रिफ्लक्स हुने, पिसाब पछाडि पिसाबको ब्याकफ्लो हुने जस्ता जटिलताहरू हुनसक्छ। त्यही भएर यदि कुनै पनि बच्चाको त्यसरी कानको अगाडि सानो टुसा पलाएको छ भने पेटको भिडियो एक्सरे गरेर स्क्यान गरेर हेर्नुपर्ने हुन्छ। जहिले पनि बच्चाहरूलाई एउटा ठाउँमा कुनै अङ्गमा समस्या छ भने अर्को अङ्गमा पनि केही समस्या छ कि छैन त्यो हेर्न जरुरी हुन्छ। र यो कार्यक्रम संसारभरिबाट धेरैजना अभिभावकज्यूहरूले हेर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। रमिताजीलाई नमस्ते, प्रेमजीलाई नमस्ते। बुढा च्याङजोङजीले लेख्नु भएको छ, डाक्टर मेरो छोरा 6 वर्षको छ, उसलाई ज्वरो आएको 4 दिन भयो, औषधि खुवाउँदा निको हुँदैन, अनि झोल औषधि खान मान्दैन भनेर लेख्नु भएको रहेछ। एकपटक डाक्टरलाई देखाउनुलाई के कारणले गर्दा ज्वरो आयो त, 6 वर्षको बच्चालाई 4 दिन भइसकेछ, एकपटक हजुरले डाक्टर साहबलाई भेट्नुहोला। डाक्टर साहबलाई भेटेर उहाँले के कारणले ज्वरो आयो केही जाँचहरू गर्नुपर्ने हुनसक्छ, ब्लड टेस्ट गर्नुपर्ने हुनसक्छ, पिसाबको जाँच गर्नुपर्ने हुनसक्छ। त्यही भएर एकपटक चेक जाँच गराउनु होला हजुर है त। रमिताजीले डाक्टर मेरो बेबीको मुखमा घाउ भएको छ, दुध नै खान सक्दैन, किन होला भनेर लेख्नु भएको छ। रमिताजी हजुरले मैले हिजो राखेको भिडियो हेर्नुभयो त, कस्तो किसिमको घाउ हो? मैले त्यो राखेको भिडियोमा राखेको जस्तै घाउ हो कि अरू कस्तो घाउ हो, एकपल्ट त्यो पनि लेखिदिनु भए हुन्थ्यो। अब कहिलेकाहीँ स्तनपान गर्ने बच्चाहरूलाई ओरल थ्रस जुन फङ्गल इन्फेक्सन छ त्यसले गर्दा हो भने सफा कपडालाई पानीमा छोपेर त्यसलाई निचुरेर त्यो कपडाले जिब्रो गालाको भित्री भाग सफा गर्ने गर्नुहोला र क्लोट्राइमाजोल माउथ पेन्ट 4 थोपा 4 टाइम 4 देखि 5 दिनसम्म राखिदिनु होला। मैले त्यो भिडियोमा पनि भनेको छु। अरू कस्तो त्यस्तै भएको हो भनेर लेख्नु भएको रहेछ। त्यसो भए एकपटक हजुर नजिकको मेडिकलमा गएर क्लोट्राइमाजोल माउथ पेन्ट राखिदिनु होला। त्यो माउथ पेन्ट एन्टिफङ्गल औषधि हो त्यो, त्यसले त्यो घाउहरू सफाइ गर्न मद्दत गर्छ। यदि आमाको निप्पलमा पनि कहिलेकाहीँ त्यो क्र्याकहरू हुनसक्छ र त्यस्तो अवस्थामा पनि त्यो माउथ पेन्ट हजुरले त्यो निप्पलमा पनि राख्दा हुन्छ। र त्यो हिजोको त्यो भिडियोमा धेरैजना अभिभावकज्यूहरूले मलाई जिज्ञासा राख्नु भएको थियो, त्यो मुखभरि दल्ने कि के गर्ने भनेर लेख्नु भएको थियो। त्यस्तो दल्नु पर्दैन, त्यो औषधिलाई यहीँनिर एउटा मुखको कुनामा चुहाइदिनु भयो भने त्यो चारैतिर आफै त्यो गालाभरि यो म्युकस मेम्ब्रेनमा आफै भिजेर जान्छ, यो ओठमा, जिब्रोमा, गालाभित्र त्यो चारैतिर आफै जान्छ रमिताजी।
त्यही भएर एक ठाउँमा मुखको कुनामा एक ठाउँमा चुहाइदिनु होला। मेरो बच्चा 3 सालको भयो, 15 केजी छ, सही हो भनेर लेख्नु भएको रहेछ। ठिक छ त हजुर, 3 सालमा 15 केजी एकदम ठिक छ। गरिश्माजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म बालबालिकाको यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट हेर्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। माया भट्टराईजीले डाक्टर मेरो बेबीले इन्सेक्ट र मस्किटोले टोकेर अनुहार हातभरि रातो रातो एलर्जी भएको छ, के गर्ने डाक्टर भनेर लेख्नु भएको रहेछ। एउटा मलम लगाइदिनु होला, म्युपिरोसिन क्रिम त्यो लगाइदिनु होला है, त्यो ओइन्टमेन्ट लगाइदिनु होला, त्यसले इन्फेक्सन हुन दिँदैन। वर्षाजीले डाक्टर नमस्ते, मेरो छोरी 11 मन्थको भइन्, दाँत आएको छैन, कहिलेसम्म आउँछ भनेर लेख्नु भएको रहेछ। नर्मली बच्चाहरूको दाँत कहिलेकाहीँ 4-5 महिनामा, कहिलेकाहीँ 7-8 महिनामा, कहिलेकाहीँ 11, 12, 13 महिनासम्म पनि नआएर ढिला हुन सक्छ। बच्चाको वृद्धि विकास अन्य बच्चाहरू सरह छ, तौल राम्रोसँग बढिरहेछ भने चिन्ता गर्नु पर्दैन हजुर, बच्चा कहिलेकाहीँ ढिला हुन सक्छ। आदेशजीले डाक्टर साहब मेरो बेबीको बडीमा रेड प्याचेसहरू आउँछन्, हराउँछन्, मैले कस्मेटिक क्रिम युज गरेको छु, अरू केही भएको त होइन नि? एकपटक हजुरले कस्तो खालको ऱ्यास हो डाक्टर साहबलाई सल्लाह गरेर मात्रै औषधि प्रयोग गर्नुहोला, किनभने छालाको स्वास्थ्यको कुरा हुन्छ, अनुहारको कुरा हुन्छ, त्यसले समस्या ल्याउन सक्छ। रुचि डाक्टर बेबीको टेम्परेचर कति 98.6 भन्दा तल छ भने त्यो नर्मल टेम्परेचर हो। ग्रीष्माजीले डाक्टर नमस्ते, मेरो बाबा आज 10 महिना पुग्नुभयो, धेरै ज्वरो आउने, खोकी लाग्ने हुन्छ, औषधि खाँदा सम्म ठिक हुन्छ, फेरि त्यस्तै हुन्छ। गरिश्माजी यदि बच्चाको कुरा हो, यदि बार बार खोकी लागिरहेछ, ज्वरो धेरै आइरहेछ भने एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। गर्मी दिनमा अहिले बालबालिकाहरूमा भाइरल इन्फेक्सन वात्तै बढेको छ, बच्चाहरूलाई रुगाखोकी लाग्ने, ज्वरो आउने, साधारण ज्वरो छ, बच्चाले स्तनपान पनि राम्रो गरिरहेछ भने चिन्ता गर्नु पर्दैन। पिसाबको मात्रा ठिक छ भने साधारण ज्वरोको औषधि घरमै खुवाउनु होला, पानीको बाफ दिनु होला, नत्र डाक्टर साहबलाई देखाउनु होला हजुर है त। धन्यवाद छ। वर्षाजीले नमस्ते, मेरो छोरी 11 महिनाको भइन्, दाँत आएको छैन, कहिलेसम्म आउँछ? कहिलेकाहीँ बच्चाहरूको दाँत ढिला आउँछ, यदि 12-13 महिनासम्म पनि दाँत आएन भने एकपल्ट डक्टरलाई देखाउनु होला। अन्य जाँचहरू गर्नुपर्ने हुन्छ, उनीहरूको थाइरोइडको जाँच, भिटामिन डीको, क्याल्सियमको जाँच गर्नुपर्ने हुन्छ। त्यही भएर दाँत 12-13 महिनासम्म पनि आएन भने एकपल्ट डक्टरलाई हजुरले कन्सल्ट गर्नुपर्ने हुन्छ। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट धेरैजना अभिभावकज्यूहरूले फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले हिजो यो फङ्गल इन्फेक्सन, ओरल थ्रस, यो मुखमा आउने लेदोको बारेमा एउटा भिडियो राखेको थिएँ। धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नुभएछ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। डाक्टर साहब नमस्ते, मेरो नानी 1 इयर्स कम्प्लिट भइन्, वेट 7 किलो 800 ग्राम छ, अनि खाना खाँदैन, के गर्ने होला? बच्चालाई खाना खुवाउनु त एकदम गाह्रो काम हो। प्रायः जसो आमाहरूलाई चिन्ता भनेको मेरो बच्चाले खाना खाँदैन भन्ने हुन्छ। यदि खाना खाँदैन भने उनीहरूलाई विभिन्न तरिकाले खाना खुवाउन सकिन्छ। पहिले त उनीहरूको दिशाको अवस्था कस्तो छ, प्रत्येक दिन बच्चाले दिशा गरेको छैन, कब्जियत छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। यदि कब्जियत छ भने पनि बच्चाहरूले खाना खान मान्दैन। अनि अर्को कुरा उनीहरूको इच्छा अनुसार खाना दिनुपर्ने हुन्छ। कहिलेकाहीँ उनीहरूले आफूले इच्छा लागेको खानेकुरा मात्रै खान्छ, खाना मान्दैन। त्यही भएर त्यसमा सबैजना अभिभावकज्यूहरू सजग हुनुहोला। उनीहरूलाई विभिन्न तरिकाले पकाएर फुलाएर खाना खुवाउन सकिन्छ। उनीहरूलाई कथा हालेर भागहरू लगाएर अन्य परिवारका अन्य सदस्यहरूसँग राखेर त्यसरी खुवाउनु पर्ने हुन्छ। र उनीहरूलाई एउटा खानादेखि अर्को खानाको समयमा अलिकति ग्याप राखिदिने गर्नुहोला, बिचमा स्न्याक्सहरू नदिने गर्नुहोला है त। धन्यवाद छ। विनोदजीले नमस्ते, मेरो 3 इयर्सको बेबी गर्ल छ, उसको ज्वरो आइरहेछ, लगभग प्रत्येक महिना जस्तो आउँछ, के गर्नुपर्छ डाक्टर, ब्लड टेस्ट गर्नुपर्छ कि भनेर एकपल्ट डाक्टर साहबलाई देखाउनुलाई। तर नर्मली बच्चाहरूलाई भाइरल ज्वरो आउँछ, मौसमी ज्वरो आउँछ। हजुरले भाइरल फ्लूको इन्फ्लुएन्जाको भ्याक्सिन लाउनु भएको छ छैन विनोदजी? लाउनु भएको छैन लगाइदिनु होला है त। गरिमाजीले पहिले निमोनिया भएर को थियो डाक्टर, अहिले नि लाग्छ डक्टरलाई देखाउँदा आत्तिनु पर्दैन भन्नुहुन्छ। ठिक छ, डाक्टर साहबले हेर्नु भएको छ, ठिक छ भन्नुभएको छ भने चिन्ता नगर्नुहोला। सबैजना अभिभावकज्यूहरू यो कार्यक्रममा जोडिनु भएको छ। हजुरहरूले यो कार्यक्रम दूरदराजबाट देश विदेशबाट धेरैजना अभिभावकज्यूहरूले हेर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। यसलाई सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र हजुरले त्यतिको यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। हजुर, मेरो यो अनुरोध छ, हजुरहरूले सेयर गर्नुभयो भने अन्य अभिभावकज्यूले पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। मेरो बाबु 2.5 वर्ष भइसक्यो डाक्टर, तर राम्रोसँग बोल्दैन, मम्मी मात्र भन्छ, अरू भन्नेको केही बुझिँदैन, प्लिज भनिदिनु न। एकपल्ट डक्टरलाई देखाउनु होला, अन्य विकासका क्रमहरू कस्तो छ सबै हेर्नुपर्ने हुन्छ है त। सुषमा गिरिजी, डाक्टर नमस्ते, मेरो नानी अब 16 गते 2 महिना पुग्छिन्, जन्मिँदा 2600 थिइन्, अहिले 3500 पुगेकी छन्। अनि बुटोल आएकी छु पहाडदेखि, नानीले पिसाब एकदम कम गर्छिन्, किन होला? दुध पनि म आफ्नो खुवाउँछु कि खाएकी छिन्, पसिना नि एकदम आउँछ भनेर। सुषमाजी, पसिना आउँदैमा डराउनु पर्दैन, बच्चाहरू बढ्ने बच्चाको पसिना आउँछ, तर बच्चाले स्तनपान पनि राम्रै गरिरहेछ भने चिन्ता नगर्नु होला। पिसाब नर्मली 3-4 घन्टा 3-4 घन्टामा बच्चाले पिसाब गर्नुपर्छ है त। मैले हजुरको कानको टुसावाला पोस्ट हेरेँ भनेर अनुपमाजी लेख्नु रहेछ र धेरै धेरै धन्यवाद छ अनुपमाजी हजुरलाई। मलाई खुसी लाग्छ धेरैजना अभिभावकज्यूहरूले मलाई दूरदराजबाट देश विदेशबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। अनुपमाजीले मेरो बाबु पनि असार 3 गते 3 इयर्स कम्प्लिट भयो, उसको पनि कानमा सानो सानो टुसा छ, प्रब्लम के भन्ने, मेरो बाबुले नि खानाहरू राम्रोसँग खाँदैन, खायो भने पनि वेट गेन हुँदैन, 3.5 केजी जन्मेको मान्छे 3 इयर्स कम्प्लिट हुँदा 12 केजी मात्र छ, यो समस्या पनि कानको टुसासँग रिलेटेड हुन्छ र मलाई त भनेर टेन्सन भयो भनेर लेख्नु रहेछ। चिन्ता नगर्नु होला, त्यो कानको टुसा र त्यो खाना खाने बिचमा त्यस्तो रिलेसन केही पनि छैन। कानको टुसा मैले मृगौलासँग भनेको थिएँ, हजुरले त्यसमा कन्फ्युजन हुनुभएको जस्तो छ। मृगौला र कानको विकास एकै ठाउँमा भएको हुनाले 1000 जनामा एकजनालाई कहिलेकाहीँ मृगौलाको समस्या पनि हुनसक्छ। त्यही भएर मृगौलामा केही छ कि भनेर त्यो मृगौलाको स्क्यान गर्नुपर्छ मैले भनेको हो। तौल हजुरको बच्चाको 3 वर्षमा 12 केजी तौल, त्यो एकदम नर्मल हो। बच्चा जन्मिँदा जति तौल हुन्छ त्यसको 2 गुणा 3 देखि 5 महिनामा र 3 गुणा बच्चा 1 वर्ष हुँदा र 4 गुणा बच्चा 4 वर्ष हुँदा हुन्छ। त्यही भएर हजुरको बच्चाको तौल ठिक छ। हजुर, म हजुरको ठुलो फ्यान हो, प्रसाद भाइले लेख्नु भएको छ। डाक्टर साहब, मेरो छोरोले 2-3 दिनमा दिशा गर्न के प्रब्लम होला डाक्टर साहब भनेर लेख्नु भएको छ। बच्चाले 2-3 दिनमा दिशा गर्छ भने फाइबर डाइटमा जोड दिनु होला। हजुर, फाइबर प्रशस्त मात्रामा फाइबर दिनु होला। बच्चाहरूलाई कब्जियत हुने समस्या प्रायः त्यो उमेरमा सानोमा उनीहरूले साग सब्जीहरू त्यति खाँदैन, त्यही भएर उनीहरूलाई यो कब्जियतको समस्या हुन्छ। र हजुरले यो थाइरोइडको जाँच गराउनु भएको छैन भने थाइरोइडको जाँच गराउनु होला। सङ्गीताजीले मेरो बाबु 11 महिनाको भयो, रातिमा ज्वरो आउँछ, सिटामोलको थोपा दिनु होला र धेरै दिन 2 देखि 3 दिनभन्दा बढी ज्वरो आउँछ भने डाक्टर साहबलाई देखाउनु होला। सुषमाजीले स्तनपान राम्रो गरिरहेछन् तर पुग्यो पनि छ, तर पिसाब अलिक कम गर्छिन् अनि रातिमा एकपटक पनि गरिनन् भन्ने लेख्नु भएको छ। स्तनपान अलिकति बढाउनु होला, रातिमा पिसाब गरिदिने भने, नत्र चिन्ता गर्नु पर्दैन हजुर है त। धन्यवाद छ हजुरलाई सुषमाजी। डाक्टर, अनि खोकी लाग्दा ज्वरो आउँदा 10 महिना बेबीलाई स्याउ, केरा, दही, अन्डा दिन मिल्छ कि मिल्दैन? बेबीको तौल त्यस्तो अवस्थामा त झन् स्याउ, केरा, दही सबै दिनु होला। त्यसमा इम्युनिटी पावर बुस्ट गर्नको लागि तत्त्वहरू हुन्छ। त्यही भएर यो धेरै आमाहरूलाई मेरो बच्चालाई रुगा लाग्छ, केला दिनु हुँदैन, दही दिनु हुँदैन भन्ने एउटा मनमा डर हुन्छ। त्यस्तो होइन। मैले यसको बारेमा धेरै भिडियोहरू बनाएको छु, हजुरले गएर त्यसमा चाहिँ एकपल्ट हेर्नुहोस् त। मैले केलाको बारेमा पनि भिडियो बनाएको छु, अन्डाको बारेमा पनि छ, एकपल्ट गएर हेर्नु होला। फेसबुकमा हेर्नुहोस्, टिकटकमा पनि हेर्नुहोस्, युट्युबमा पनि छ, एकपल्ट हेर्नु होला र कमेन्ट पनि गर्नु होला है त। अप्सराजीले डाक्टर नमस्ते, मेरो बेबीको भमिट गर्छ, के गर्नुपर्छ? नर्मल बच्चाको भमिट गर्छ भने हुर्लुक हुर्लुक बान्ता गर्नु, कति बच्चाको उमेर पनि लेखिदिनु भए राम्रो हुन्थ्यो र धेरै नै बान्ता गर्छ भने डाक्टर साहबलाई देखाउनु होला।
अलिअलि कहिलेकाहीँ सानो 6 महिनाभन्दा मुनिको बच्चाले हुर्लुक हुर्लुक बान्ता गर्नु नर्मल हो। मिता योगीजी लेख्नु रहेछ, डाक्टर साहब नमस्कार, मेरो बेबी 7 महिना रनिङ हो, बाबुको वेट 7.3 छ, बाबुको युरिन फिजिकल इक्जामिनेसन गर्दा टर्बिड एल्बुमिन प्लस पस्चुल 1 to 2 छ, बाबुलाई कुन मेडिसिन युज गर्न ठिक हुन्छ होला भनेर एकपल्ट युरिनको कल्चर गराउनु होला। हजुरको बच्चाको पिसाबमा एल्बुमिन देखिएको छ र एकपल्ट कल्चर गराएर मात्रै औषधि खुवाउनु पर्ने हुन्छ। एकपल्ट डाक्टर साहबलाई हजुरले देखाउनु होला, अन्य केही सिम्टमहरू छ कि छैन, अरू केही लक्षणहरू छ कि छैन, त्यो हेर्नुपर्ने हुन्छ हजुर है त। धन्यवाद छ हजुरलाई। सिरु मिना तिम्रो मेरो बेबी जन्मिँदा 2.3 थियो, अहिले 17 महिना कम्प्लिट हो, उसको वेट अहिले 8.5 छ भने ठिक छ त हजुर, ठिक छ। औषधि खुवाउन सन्चो हुन्छ फेरि, ठिक छ हजुर, ठिक छ। रोजिनाजी, डाक्टर मेरो 8 महिना बेबी हो, हेर्नु न हिजो 4 बजेदेखि पिसाब गरिरहेको छैन, हिजोदेखि अहिलेसम्म 12 घन्टाभन्दा बढी भइसक्यो पिसाब गरेको छैन भने तुरुन्तै नजिकको स्वास्थ्य चौकीमा लगेर देखाउनु होला है त। थाइरोइड चेक गरेको सिस केही छैन सर त्यस्तो प्रसाद भाइ, ल ठिक छ, थाइरोइड ठिक छ भने फाइबर डाइटमा जोड दिनु होला। हजुरले अघि भन्नुभएको थियो 2-3 दिनमा दिशा गर्छ भनेर, यो उमेरमा बच्चाहरूले फाइबर डाइटहरू कम खान्छ, जङ्क फुड कहिले पनि नदिनु होला बच्चालाई। जङ्क फुड भनेको एउटा स्लो पोइजन हो। आमा बुवाले बच्चाहरूलाई दिने नराम्रो चिज भनेको एउटा जङ्क फुड, एउटा मोबाइल, यो दुईवटा चिज बच्चाहरूलाई दिनु हुँदैन। लामाजी लेख्नु भएको छ, नमस्ते डाक्टर, मेरो छोरी 13 महिनाको भयो, बिरामी भइरहेछ, बिरामीले हो कि अझै बस्न नि राम्रोसँग बस्दैन भनेर लेख्नु भएको रहेछ। हजुरले भिटामिन डी खुवाउनु भएको छ कि छैन? भिटामिन डी खुवाउनु भएको छैन भने भिटामिन डी खुवाउनु होला है त। धन्यवाद छ। डाक्टरलाई देखाएको प्रोटिन हाई भएर हो भन्नुभयो, हो नि, प्रोटिन हाई छ है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र गीताजीले युरिनको कल्चर गर्नलाई गीताजी र हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले कहाँ कहाँदेखि यो कार्यक्रम हेरिरहनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखी पनि दिनुहोला। सिरुजीले लेख्नु भएको छ, 17 महिना भयो, 3-4 दिनदेखि पिसाब धेरै गरेको छैन, दिनमा 10-15 पटक पिसाब गरेको छ भनेर लेख्नु भएको छ। पानी अलिकति बढाउनु पर्यो। अहिले जति धेरै प्रश्नहरू छ सबै पिसाबसँग रिलेटेड छ। प्रायः गर्मी दिनमा बच्चाहरूलाई पसिना धेरै आउँछ, पसिनाबाट पानी शरीरमा निल्छ र मृगौलाबाट तल पिसाब थैलीमा पिसाब जान कम हुन्छ, त्यही भएर पानी प्रशस्त मात्रामा उनीहरूलाई खुवाउनु होला है त। धन्यवाद छ। सुषमाजी, 2 महिनाको नानीलाई खोकी पनि लागेको छ, अहिले जन्मिँदा 2600, अहिले 2 महिना 3500 ए छन्, ठिकै हो, ठिकै हो हजुर। हजुर यसरी कार्यक्रम गर्नुहुन्छ र भिडियो हाल्नुहुन्छ, हामी नजानेको अनेक कुराको पिर लागेको हल्का हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद सुषमाजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर पहाडमा बस्नुहुँदो रहेछ र मेरो उद्देश्य भनेकै हजुरहरू जस्तै दूरदराजमा बस्ने आमाहरूलाई, बुवाहरूलाई, हजुरबा हजुरआमाहरूलाई आफूले जानेको कुरा हजुरहरूलाई सेयर गरिदिने हो। र हजुरहरूले यो कार्यक्रम हेरिरहँदा हजुर जति सक्यो यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। हजुरहरूले सेयर गर्यो भने हजुर जस्तै सुषमाजी जस्तै अन्य आमाहरू जो दूरदराजमा बस्नुहुन्छ उहाँहरूको लागि पनि यसले केही न केही फाइदा पुर्याउँछ भन्ने मेरो चाहना हो। त्यही भएर सबैजना अभिभावकज्यूले यसमा सहयोग सपोर्ट गर्नुहोला, जति सक्यो कार्यक्रमलाई सेयर गरिदिनु होला। सर मेरो ट्विन्स बाबुलाई 4 इयर्स भयो, 14.5 छ भनेर लेख्नु भएको छ, ठिकै छ त हजुर। मोटामोटी जन्मिएको जति तौल थियो त्यसको 4 गुणा हुनुपर्छ 4 वर्षमा। छेत्रीजीले ज्वरो आउँदा निको खुवाउँछु, ठिक हुन्छ, अनि 2-4 दिन फेरि आउँछ, राम्रोसँग खाना नि खाँदैन दिउँसोमा भनेर। बच्चाहरूलाई प्रायः जसो यो भाइरल ज्वरो हुँदा, भाइरल इन्फेक्सन हुँदा खाना खान मान्दैन, एक हप्ता जति खाना खान मान्दैन, त्यही भएर त्यसमा चिन्ता नगर्नु होला। सिरुजीले मेरो बाबुले दिनमा 10-15 पटक पिसाब गरेको छ, यो नर्मल हो कि डाक्टर भनेर लेख्नु भएको रहेछ। नर्मल नै हो हजुर, नर्मल हो। बच्चाहरूले स्तनपान गर्छन् अनि पिसाब गर्छन्, दिशा गर्छन्, त्यो नर्मल नै हो। गीताजीले thank you लेख्नु भएको छ, धन्यवाद छ। अनिताजीले 9 महिना रनिङ बेबी विदाउट सपोर्ट बस्दैन, चेक गर्नुपर्छ कि अझै कति टाइममा भनेर लेख्नु भएको छ। एकपल्ट चेक गराउनु होला, किनभने बच्चाहरूलाई पहिलो 6 महिनामा महिना महिना दिनमा, त्यसपछि कम्तीमा 2 देखि 3 महिनामा हजुरहरूले आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु पर्ने हुन्छ। उनीहरूको विकासको क्रम कस्तो छ त, अन्य बच्चासँग उनीहरूको माइलस्टोनहरू विकास भएको छ कि छैन, विकासको क्रमहरू ठिक छ कि छैन, एकपल्ट हेर्नुपर्ने हुन्छ है त। धन्यवाद छ अनिताजी। मन्दिराजीले डाक्टर साहब नमस्ते, मेरो बाबु 4 महिना कम्प्लिट भयो, टाउको राम्ररी ठेक्दैन। कोही कोही बच्चाले अलिकति 4 महिना 5 महिनाबाट पनि टाउको धान्न सक्छ, त्यही भएर चिन्ता नगर्ला मन्दिराजी। भिटामिन डी खुवाउनु भएको छैन भने भिटामिन डीको थोपा खुवाउनु होला है त मन्दिराजी, धन्यवाद छ। करिश्माजीले 1 वर्षको बेबीलाई निको ड्रप कति टाइम कति एमएल खुवाउन डक्टर भनेर ज्वरो आइरहेको छ। 1 वर्षको बच्चा कम्तीमा 10 किलो छ भने हजुरले 1 ml 1 ml खुवाउनु होला, 6-6 घन्टामा 2 देखि 3 दिनसम्म खुवाउनु होला। अरुणजीलाई गुड मर्निङ, सबैजना अभिभावकज्यूहरूलाई गुड मर्निङ। खै त हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ? एकपल्ट दीपिकाजी नमस्ते। सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला र यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट कमेन्टमा पनि लेखिदिनु होला। सबैजना अभिभावकज्यूहरूलाई मेरो अनुरोध छ, हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म केही बेरको लागि हजुरहरूसँग लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने परामर्श लिन सक्नुहुनेछ। राजेशजीलाई नमस्ते, एकेजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते। राजेशजीले उदयपुरबाट लेख्नु रहेछ, मेरो छोरीलाई काठमाडौँ लगेर चेकअप गरेको इशान हस्पिटलमा धेरै इशान हस्पिटलमा छ अरे, रोग छ भन्यो, तर बालकान्तिमा नर्मल देखियो, तर औषधि 2 महिना खुवाइसके अझै सुधार भएको छैन। के समस्या थियो होला लामाजी, त्यो पनि लेख्नु भए हुन्थ्यो। डाक्टर साहबले हेर्नु भएको छ होला, औषधि दिनुभएको छ होला भने डाक्टर साहबको सल्लाह अनुसार गर्नुहोला। सत्र परियारजीलाई नमस्ते। बिन्ता अधिकारी डाक्टर साहब नमस्ते, मेरो नानी 6.5 केजी छिन्, जन्मिँदा 3.3 थिइन्, वेट गेन जो भएन किन होला, एकपल्ट डक्टरलाई देखाउनु होला हजुर है, धन्यवाद छ। एलिसाजीलाई हेलो, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। सिरोजी डाक्टर साहब 98.90 छ, 7 महिनाको बेबीलाई औषधि खिलाउनु पर्छ कि नै भनेर लेख्नु भएको छ। खुल्ला राखिदिनु, कहिलेकाहीँ खुल्ला राख्यो भने त्यति ज्वरो त ठिक हुन्छ हजुर। लक्ष्मीजीले डाक्टर साहब मेरो छोरी 6 महिना भइन्, के के खुवाउने अनि दिनमा कति पटक खुवाउने भनेर राम्रो प्रश्न गर्नुभएको छ। दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, मौसमअनुसार फलफुल सबै खुवाउनु मिल्छ। दिनमा कम्तीमा पनि 3 पटक खुवाउनु होला र स्तनपान कम्तीमा पनि 2 वर्षमा गराउनु पर्ने हुन्छ हजुर है त। धन्यवाद छ। दिपिकाजीले सर म काठमाडौँबाट, मेरो नानीको वेट नै बढ्दैन किन हो सर, 3 इयर्सको 11 केजी छ। ठिक छ त हजुर दिपिकाजी, नर्मल छ, नर्मल छ, चिन्ता नगर्ला। नर्मली बच्चाहरू जन्मिँदा जति तौल हुन्छ त्यसको 2 गुणा 3देखि 5 महिनामा र 3 गुणा 1 वर्षमा र 4 गुणा 4 वर्षमा हुन्छ। हजुरको बच्चाको तौल ठिक छ। स्मरण जीले लेख्नु भएको छ, गुड मर्निङ डक्टर, म इन्डियाबाट हेर्दैछु, हजुरको सुझावले धेरै कुरा थाहा पाएको छु, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर जस्तै धेरैजना अभिभावकज्यूले यो कार्यक्रम हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो उद्देश्य भनेकै हजुर जस्तै आमा बुवा हजुरबुवा हजुरआमालाई आफूले जानेको कुरा सेयर गर्ने हो। त्यही भएर हजुरहरूले यो भिडियोहरू जति हेर्नुहुन्छ कृपया सेयर गरिदिनु होला। हजुरहरूले सेयर गर्नुभयो भने दूरदराज भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। मेरो उद्देश्य भनेकै हजुरहरू जस्तै आमा बुवा हजुरबुवा हजुरआमा, विशेष गरेर सुत्केरी आमाहरू जो पहिलोपटक सुत्केरी हुनुभएको हुन्छ उहाँहरूलाई धेरै कुरा ज्ञान नहुन सक्छ। त्यही भएर उहाँहरूलाई मनमा लागेको अन्धविश्वासहरू हटाउनको लागि पनि म बेला बेलामा हजुरहरूसँग आएर यो कार्यक्रममा जोडिने गर्छु। त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। दिपिकाजीलाई धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
र आज मैले एउटा खोपको बारेमा पनि धेरैजना अभिभावकज्यूहरूले जिज्ञासा राख्नु भएको छ। 90 देखि 95% खोपहरू नेपाल सरकारले 15 महिनासम्म लगाउने खोपहरू लगभग पूर्ण रूपमा छ। तर केही खोपहरू हामीहरूले आफ्नो शिशुलाई किनेर लाउनु पर्ने हुन्छ, जुन अहिलेसम्म सुरु हुन सकेको छैन। त्यो मध्ये एउटा इन्फ्लुएन्जाको भ्याक्सिन हो जुन 6 महिनामा लगाइन्छ, एउटा ठेउलाको भ्याक्सिन हो जुन 1 वर्ष पुगेपछि, त्यस्तै गरेर हेपाटाइटिस ए को भ्याक्सिन हजुरहरूले 1 वर्ष पुगेपछि र बच्चाहरूलाई यी तीनवटा भ्याक्सिन कम्तीमा पनि हजुरहरूले आफ्नो शिशुलाई लगाउनु पर्ने हुन्छ। किनभने शिशुहरूलाई जुन भ्याक्सिन हो, भ्याक्सिन भनेको जिन्दगी बचाउने चिज हो। आफ्नो शिशुले आफ्नो रोगको विरुद्ध आफ्नो रक्षा प्रणाली आफै विकास गर्ने हो। त्यही भएर भ्याक्सिन भनेको एकदम महत्त्वपूर्ण कुरा हुन्छ, बच्चाहरूलाई त्यो लगाउनु पर्ने हुन्छ। 27 महिनाको बेबीको वेट कति हुनुपर्छ, जन्मिँदा जति थियो त्यसको अनुपातमा हुने गर्छ। समरणजी, हजुरको बच्चा जन्मिँदा जस्तो जति थियो त्यसको डबल 3 देखि 5 महिनामा हुन्छ, ट्रिपल बच्चा 1 वर्ष भएपछि हुन्छ र 4 गुणा बच्चा 4 वर्ष भएपछि हुन्छ। त्यही अनुसार हजुरहरूले क्यालकुलेट गर्नुहोला है त। र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र हजुरहरूसँग म यसरी नै बेला बेलामा लाइभमा जोडिनेछु र हजुरहरूले कहाँ कहाँदेखि यो कार्यक्रम हेरिरहनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ त्यो पनि कमेन्ट लेखिदिनु होला। सबैजना अभिभावकज्यूहरूलाई मेरो अनुरोध छ र जति सक्यो यो कार्यक्रमलाई हजुरहरूले सेयर पनि गरिदिनु होला, ताकि दूर दराज भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। मेरो उद्देश्य भनेकै हजुरहरू जस्तै आमा बुवाहरूलाई आफूले जानेको कुरा चेतना दिने हो, अवेरनेस दिने हो। सर, म दार्चुलाबाट हो, मेरो बेबीको कानको अगाडि नरम निलो डल्लो छ, के होला प्लिज सर भनिदिनु न, म हस्पिटल जान तयारीमा छु सर भनेर लेख्नु भएको रहेछ। कस्तो किसिमको हो एकपल्ट मलाई वाट्सएप गरेर आस्थाजी मेरो नम्बरमा पठाइदिनु होला है। धन्यवाद छ। विष्णुजी, म कतारबाट हेर्दैछु डाक्टर साहब भनेर विष्णुजीलाई पनि धेरै धेरै धन्यवाद छ। धेरैजना अभिभावकज्यूहरूले यो कार्यक्रम संसारभरिबाटै हेर्नुहुन्छ, मलाई माया गर्ने गर्नुहुन्छ। त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। म केही बेरसम्म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको थिएँ र यसरी नै म बेला बेलामा हजुरहरूसँग लाइभमा आएर बालबालिकाको स्वास्थ्य सम्बन्धी जानकारी दिन मैले कोसिस गर्नेछु। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ सबैजना अभिभावकज्यूहरूले एकपल्ट कमेन्ट पनि गरिदिनु होला। बस्नेतजीले हजुरको वाट्सएप नम्बर दिनु न सर भनेर लेख्नु रहेछ। मेरो वाट्सएप नम्बर म हजुरलाई लेखिदिन्छु है त। यो वाट्सएप नम्बरमा हजुरहरूले म्यासेज पठाउनु होला, तर कहिलेकाहीँ रिप्लाई अलिक ढिला हुनसक्छ, किनभने धेरै म्यासेजहरू आएर त्यहाँ बसिरहेको हुन्छ। ल धन्यवाद छ। 9801020835 यो नम्बर म लेखिदिएछु, हजुर त्यसमा म्यासेज गर्नुहोला र सबैजना अभिभावकज्यूहरूले यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। हजुरहरू कहाँ कहाँबाट यो लाइभमा जोडिनु भएको छ सबैजना अभिभावकज्यूहरूले एकपल्ट लेखी पनि दिनुहोला र यो कार्यक्रमलाई हजुरहरूले सेयर गरिदिनु भयो भने दूर दराज भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। र अहिले गर्मी दिन बढेको छ, सकभर घर बाहिर बालबालिकाहरूलाई दिउँसोको टन्टलापुर घाममा आउटडोर गेमहरू खेल्न नदिनु होला। उनीहरूलाई स्कुल जाँदा छाता दिएर पठाउने गर्नुहोला र पानी एउटा बोतलमा जहिले पनि पानीको व्यवस्था गरेर पठाउने गर्नुहोला। घर बाहिरको स्ट्रिट फुडहरू खान नदिनु होला, उनीहरूलाई घरबाटै खानेकुराहरू खाजाहरू बनाएर पठाउनु होला। विमलाजीले मेरो बाबु 7 इयर्सको भयो, तौल चाहिँ 22 केजी छ, जन्मिँदा 2.7 थियो, कति हुनु पर्छ डाक्टर भनेर लेख्नु भएको छ। 22 केजी 7 वर्षमा ठिकै छ विमलाजी। यिनीहरूलाई अलिकति यो इन्डोर यो मोबाइलहरू टिभी जस्ता चिजहरू धेरै प्रयोग गर्न नदिनु होला, तौल ठिक छ हजुर। छत्र परिवारले सर हस्पिटल कुन ठाउँ हो, छोरीलाई उपचार गर्नु थियो? छत्रजी, म तुलसी बाल अस्पताल तुलसीपुर दाङमा छु, हजुरलाई आफ्नो बच्चा चेक गराउनु छ भने लिएर आउनु होला हजुर है। र अहिले गर्मी दिनसँगै बालबालिकाहरूमा शरीरमा जलवियोजन हुन सक्छ। धेरैजना अभिभावकज्यूहरू अहिले जोडिनु भएको थियो, सबैजनालाई पिसाबकै समस्या छ, पिसाब कम भयो भन्नुभएको छ। त्यही भएर 6 महिनाभन्दा माथिका बच्चाहरूलाई 2-3 घन्टा 2-3 घन्टामा अलिअलि आधी कप जति 3-4 चम्चा पानी दिइराख्नु होला। यदि पिसाबको रङ पहेँलो छ भने त्यो पानीको मात्रा पनि बढाउनु होला। गीताजीलाई नमस्ते, गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। र गर्मी दिनमा हजुरहरूले पङ्खामा राख्न सक्नुहुन्छ बच्चालाई, किनभने गर्मी धेरै भएर पसिना आउँदा शरीरबाट जलवियोजन भएर बच्चामा पानीको मात्रा कम हुने डर हुन्छ। त्यही भएर पङ्खामा एसीमा राख्न सक्नुहुन्छ र उनीहरूलाई झोलिलो चिजहरू दिइराख्नु होला। यदि बच्चाले धेरै समयसम्म पिसाब गरेन, बच्चाको पिसाब एकदम पहेँलो भयो, मुख सुक्यो, आँखामा आँसु छैन, तालु बढेको छ, बच्चा एकदम इरिटेबल छ, झिझिरहेछ, ज्वरो एकदम धेरै आइरहेछ, सास फेर्न एकदम गाह्रो भएको छ, चाँडी चाँडी सास फेरेछ भने त्यस्तो अवस्थामा तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा बालरोग विशेषज्ञलाई देखाउनु होला र मौसम अनुसारको फलफुलहरू सबै बच्चाहरूलाई दिनुहोला। र पूजाजीले सर नमस्ते, मेरो बाबु 5 इयर्सको भयो, खाना खानै मान्दैन अनि वेट पनि 14 केजी मात्रै छ। वेट त ठिक छ बच्चाको है, तौल एकदम ठिक छ 5 इयर्सको बच्चाको, तर खाना खान मान्दैन भनेर देख्नु भएको छ। बच्चाले खाना खान विभिन्न, मैले अघि पनि भने, खाना नखाने कारणमध्ये एउटा कारण त बच्चाहरूलाई कब्जियत भयो, कन्स्टिपेसन भयो, दिशा खुलेन भने उनीहरूलाई भोक लाग्दैन। अनि अरू कारणहरूमध्ये कहिलेकाहीँ भाइरल इन्फेक्सन भएको छ, ज्वरो आएको छ भने उनीहरू त्यो भाइरल इन्फेक्सन हुँदा पनि खाना खान मान्दैन। कहिलेकाहीँ बच्चाहरूको जिब्रोमा ओरल थ्रस छ, घाउहरू छ, त्यस्तो अवस्थामा पनि खान मान्दैन। उनीहरूले कहिलेकाहीँ जङ्क फुड धेरै खाने बच्चाहरूले घरको खानेकुरा मान्दैन, उनीहरूलाई जङ्क फुड बन्द गराउनलाई र एउटा खानादेखि अर्को खाना दिँदा 4-5 घन्टाको ग्याप राख्नुलाई र त्यो बिचमा स्न्याक्सहरू अथवा जङ्क फुडहरू केही पनि नदिनु होला। उनीहरूलाई घरका परिवारसँग बसाएर भागहरू लगाएर खाना दिनु गर्नुलाई है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि धन्यवाद दिँदै लामाजी लेख्नु भएको छ, डाक्टर मेरो छोरीको लक्षण भनेको रुने, शरीर तन्काउने, 2 दिन बायाँ हात नचल्ने, 2 दिन दायाँ हात नचल्ने गर्छ, फेरि आफै सन्चो हुन्छ, दुईवटा हात चल्छ, शरीर पुरै लुलो हुन्छ, बिचबिचमा फेरि फुर्तिलो हुन्छ। एकपल्ट हजुरले डक्टरलाई चेक गराउनै पर्छ, के कारणले हो, एकपल्ट चेक गराउनुला लामाजी है। धन्यवाद छ हजुरलाई। र सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि धन्यवाद दिँदै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी लाइभमै जोडिनेछु। म केही बेरको लागि हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको थिएँ। हजुरहरू सबैजना अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई 1 लाखभन्दा बढी, 1,08,000भन्दा बढी अभिभावकज्यूहरूले, 1,09,000भन्दा बढी अभिभावकज्यू, आमा बुवा, हजुरबा हजुरआमाहरूले संसारभरिबाटै फलो गर्नुभएको छ, माया गर्नुभएको छ, मलाई विश्वास गर्नुहुन्छ। त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। इन्द्रजीले सर मेरो बच्चाको औँलारीमा दाँत आएको छ अनि बच्चाले दुध खाँदैन भन्ने न, कहिलेकाहीँ त्यो दाँत आएको बेला गिजाहरू सुन्निएको हुन्छ, त्यो गिजाहरूको कारणले गर्दा हुनसक्छ। एकपल्ट डक्टरलाई देखाउनु होला। डक्टर मेरो बाबु 2 महिनाको भयो, 4 केजी छ, ठिकै छ, ठिकै छ। सत्र सर मेरो नानो बाबु 18 महिना कम्प्लिट भएको छ, टाउकोमा तालु पुरिएको छैन, तालु पुरिएको छैन। कोही कोही बच्चाको सत्रजी, कोही कोही बच्चाको तालु ढिला पुरिन्छ, चिन्ता नगर्नु। एउटा थाइरोइडको जाँच चाहिँ हजुरले गराउनुला है, थाइरोइड र भिटामिन डी पनि जचाउनु होला र चिन्ता गर्नु पर्दैन। कोही कोही बच्चाको 1.5 वर्षमा नभए पनि 2 वर्षमा त्यो बन्द हुन सक्छ है त। धन्यवाद छ हजुरलाई र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी लाइभमा जोडिने बाचा गर्दै मैले सबैजना अभिभावकज्यूको उत्तर दिन प्रयास त गरेको थिएँ, सायद कुनै म्यासेजहरू स्किप भएको भए त्यसमा मलाई क्षमा गर्नुहोला र फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिने बाचा गर्दै अहिले म बिदा हुन्छु। नमस्ते, शुभ दिन। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ दिन।